म चाहिँ साथीहरू अहिले मार्केटबाट आइरहेको छु। मार्केट गएर आउँदैछु। सामान किन्न गएको थियो अलिकति, त्यही भएर रात पनि परिसक्यो। साइकल चाहिँ उतै बाटैतिर छोडेर उता आधा बाटोसम्म साइकल लिएर आएको थिएँ। अहिले धेरै भारी छ, रोड क्रस गर्नलाई पनि गाह्रो गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि साइकल चाहिँ उतै छोडेको अवस्था हो। पुरो तपाईँको भारी देख्न सक्नुहुन्छ। तपाईँहरू सबै आरामै हुनुहुन्छ होला, एकदम आफ्नो ख्याल गर्नुहोला। हाम्रो त परदेशी जिन्दगी यसरी नै बितिरहेको छ। ड्युटी गयो आयो, अब खाना बनायो खायो, यस्तै छ। अब परदेशी जिन्दगी हाम्रो त बडो कठिन छ। परदेशको भूमिमा श्रम बेच्न बाध्य परेका छौँ। आफ्नै देशमा यतिको चाहिँ नि मेहनत गरेर खटिने भने आफ्नै देशमा पनि सुन फल्थ्यो होला। के गर्ने, अर्काको देशमा रगत पसिना बेच्न बाध्य भइरहेको छौँ हामी। नेपालीहरूको नेपालको राजनीतिक खिचातानी र नेपालका भ्रष्ट नेताहरूले गर्दाखेरि हामी लाखौँ नेपाली अर्काको भूमिमा रगत पसिना बगाउन बाध्य हुनु परेको छ। हेर्नुहोस् के गर्ने, अब देशको विषम परिस्थिति छ अहिले। राजनीतिक खिचातानी थाक्यो। राजनीतिक खिचातानीले गर्दाखेरि देशमा बस्ने स्थिति छैन। रोजगार पनि पाउन मुस्किल छ। अब के गर्ने, लाखौँ नेपालीहरू विदेशिन बाध्य परेको अवस्था छ। अब नयाँ आउने पार्टीहरू पनि उही ड्याङको मुला होला जस्तो छ। के गर्नु साथीहरू, आफ्नो देशमा रोजीरोटी रोजगारी पाएको भए हामी अर्काको ठाउँमा यसरी चाहिँ नि श्रम बेच्ने, रगत पसिना अर्काको देशमा चुहाउने रहर थिएन। के गर्ने, यस्तै छ है साथीहरू। परदेशी जिन्दगी कटाउनु गाह्रो छ। अब परदेशमा यतिको मेहनत आफ्नै जन्मभूमिमा गर्ने भइदिए भए धेरै नै चाहिँ प्रगति हुन्थ्यो होला साथीहरू। के गर्नु, एकदम थाकेको अवस्था। परदेशको भूमिमा जिउनु गाह्रो छ साथीहरू, तर पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै म आज सपिङ गर्न आएको अलिकति झलक तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म बेला बेलामा यस्तो भ्लगहरू तपाईँहरूसामु बेला बेलामा पस्कने नै छु भन्दै म अब आजको यो सानो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, ओके, बाई।